अब हामी गइरहेको छौँ चिकेन किमा बनाउनको लागि हैन। चिकेन किमा बनाउनको लागि चाहिँ के के चाहिन्छ सामान भन्दाखेरि चाहिँ तपाईँले फर्स्टमा हामीले किमालाई अब यसरी पेस्ट बनायौँ। त्यसपछि अब प्याजलाई एकदम चप गरेर राखेका छौँ। अब हामी मसलाहरू हाल्दैछौँ है त। हेर्नुहोस् है, यो भयो मोमो मसला है, मोमो मसला। यो भयो गरम मसला, गरम मसला हेर्नुहोस्, गरम मसला हालिरहेको छौँ। अब यो मिट मसला भयो, यो चिकन मसला है, आवश्यकता अनुसार हाल्ने, बढी हाल्दाखेरि पनि राम्रो हुन्न। त्यसपछि भनेको हाम्रो अब सल्ट, यहाँ सल्ट हाल्ने, सल्ट हाल्नु यसरी होइन, टेस्ट अनुसारको सल्ट हाल्ने, यो बढी हाल्नु पनि राम्रो हुन्न। अनि हल्का यो हाल्ने, यो चाहिँ भनेको अब मसला हो होइन। अब यहाँ जिराको धुलो हाल्ने, यसरी जिरा धुलो हाल्ने
सिधा गराउनु न, सिधा क्यामेरा मोबाइल सिधा गराउनु न।
होइन। अनि यो धनियाँ धुलो, त्यसपछि भनेको टेस्ट अनुसारको पिरो कतिको खाने त्यही अनुसार हाल्ने है, त्यसरी पिरो हाल्ने। अनि त्यसपछि आएर हाम्रो हरियो परियो काम आउँछ, हरियो परियो काटिराखेको छौँ त्यसरी तयारी हालतमा हरियो परियो त्यस अनुसार हाल्ने। अनि त्यसपछि यो सफा तेल हामीले यसरी हाल्छौँ, सफा तेल हालेर बटर हाल्दा नि बेस्ट हुन्छ। त्यसपछि भनेको लास्ट आएर तपाईँले के हाल्नु भन्दाखेरि जिजी पेस्ट, अदुवा लसुनको पेस्ट यसरी हाल्नु टेस्ट अनुसार है। अदुवा लसुनको पेस्ट यति हालिसकेपछि भनेपछि हामीले यसलाई के गर्ने भन्दाखेरि यसलाई मिक्स गर्ने, यसरी यसरी मोलेर, यसरी यसरी मोलेर, यसरी मोलेर अनि यसरी अब यसलाई मिक्स गर्छौँ। मिक्स लाग्छ 5-10 मिनट, 10 मिनट जति लगाएर यसलाई मिक्स गरिसकेपछि भनेको हाम्रो मोमोको किमालाई मोमो बनाउनको लागि चाहिँ हामीले रेडी गर्न सक्छौँ।